हेर्दा क्या।
ल हामी जाँदैछौँ समुद्र है दाइसँग। मदन दाइ कहाँ हिँडेको हामी?
जाँदैछौँ हामी समुद्र जाँदैछौँ, समुद्र लाग्यो गाडी।
समुद्र है। यहाँको समुद्र भनेको यस्तो मजाको छ नि। म यहाँ पुरानै ठाउँमा, मेरो आफ्नै ठाउँमा आइपुगेको छु।
धुलो।
हाम्रो यहाँ दाइहरू हुनुहुन्छ। पहिला यहाँ कति रमाइयो, सँगै बस्यो र मलाई नै ट्रान्सफर गरिदियो है दाइ। ट्रान्सफर भएर म एक्लै यहाँबाट छुट्टिनु पऱ्यो
सुनेको थिएँ त्यो मोबाइल धेरै खेलायो भनेर ट्रान्सफर गरेर रहेछ होइन।
हो।
अनि थाहा पाएन, म त पहिल्यै सुनेको त्यो तिमी धेरै बजिरहेको थियो मोबाइलमा।
कसले चाहिँ हेरेछ
त्यो भुँडीवाला हिँड्दैछ।
फोनै रिसिभमा?
पञ्चलाल
एउटा भुँडी त यत्रो देखिन्छ त।
पञ्चलाल राम।
हो र?
ल म बाटोमा छु, समुद्र जाँदैछु है। हाम्रो नेपालीको बानी यही हो क्या, आफूले आफूलाई नेपालीलाई हेल्प गर्न सक्दैन, त्यही यहाँको माग्यो भने त उसको लिनु छ्याट्टै निस्केर दिइहाल्छ क्या। भालु त्यहाँको बिल्डिङ बन्यो
3-4 दिनमा घर 3-4 दिनमा घर
के को
भाइको घर
छत हाल्नुभयो होइन?
3-4 दिनमा त के हुन्छ।
टिएमजीमा बसेर मान्छेहरूले छत ढालिसक्यो, हाम्रो अझ ऋण सकेको छैन कि कसो दाइ?
यो त मलाई थाहा होला कहाँको पैसा आएको छ भन्ने।
मेरो पनि अब 2-3 महिनामा सक्छ अरे, अनि त्यहाँबाट बाई बाई टाटा गर्ने हो।
यो अलिकति ल्यान्ड गरेर
कुरा त सुन्ने नै होइन अरूको क्या, एक त पैसा तिरेर आएको छ अनि अरूको गाली सुन्ने हो दाइ। ल हामी समुद्र नजिक आइसकेका छौँ, पानी पनि पर्न लागेको छ। हेर्नुहोस् कुन बाटो, बालुवै बालुवा होला यता त। थोरै त्यहाँ ढुङ्गामा यसो एकछिन यताउता गरौँ अनि हिँडिदिने क्या। मैले यहाँ भिडियोमा अस्तिदेखि समुद्र हेराउँछु समुद्र हेराउँछु, अस्ति आउँदा पनि हेराउन पाइनँ, त्यही भएर आज कि हेराइदिउँ भने।
अनि यहाँको कम्पनीमा त भित्र मार्केटभित्र चाहिँ बन्ने यसरी बनेको जस्तो हुँदैन, एकअर्कामा उयो कुरा गरिरहेको छ। अनि यहाँ चाहिँ फेरि पुरा सँगै हिँडिरहेको छ त यिनीहरू अहिले तिनजना।
हामी
त्यो पञ्चलाललाई उनीहरूले पुरा उयो गर्थ्यो नि।
यहाँ भन्छ मोबाइल चलाउन दिँदैन, मोबाइल खिच्न दिँदैन, हामी अब भिडियो बनाउँछौँ मार्केटमा।
मैले मोबाइल त चलाउँछ किन के त कामको लागि क्या, जस्तै अब फोटोसोटो त्यो अब माछाहरू ओछ्याएको यताउति सबै मैले गर्नुपर्छ नि त, त्यो भन्छ क्या।
हाम्रो अहिले पिआइसी पनि चेन्ज भयो, त्यो चाइनिज हटेर नेपाली आएको छ, अनिल राजवंशी
ए
धरानको।
हो र, कस्तो छ?
राम्रो छ, उसले पनि 13 वर्ष पुऱ्याइसकेको छ।
म पनि जाने होला।
बस्छ। ल हामी समुद्रमा आइसकेका छौँ। क्या मजाको हावा चलेको छ, धेरै दिनपछि यस्तो हावा खान पाइएको छ है। यहाँ बस्दा त सधैँ आउने गर्थ्यो समुद्रमा। दाइहरू थाकिसक्नुभयो।
ए हेर्दा हेर्दा हामी त बड्डो भइसक्यो, 2 सालदेखि हेरिरहेको छु।
ल समुद्रको नजारा हेरौँ है, यहाँबाट जता हेरे पनि समुद्रै समुद्र छ है।
कस्तो राम्रो हावा चलेको छ नि, क्या शान्त छ, समुद्रको आवाज आइरहेको छ, हावा चलेको छ, स्वच्छ। लगभग 6-7 महिनापछि मौसम भएको छ। हामी भन्दा नि म चाहिँ दाइहरू त अब पानी पर्न लागेको छ, आकाश गर्जिरहेको छ, हेर्नुहोस् पुरै। अब कतिखेर पानी पर्ने हो थाहा छैन। म चाहिँ तपाईँहरूलाई हेराउनको लागि आएको छु भिडियो गर्न है। अलि राति पनि भइसक्यो, आकाश गर्जेको। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोमा कमेन्ट गरिदिनु। हजुर के को? अनि त्यो यहाँ त यो रुखहरू ढालिदिइसकेको रहेछ। यहाँ त घोडा आउँथ्यो होइन, त्यो रुख कहिले ढल्यो हो? त्यो अस्तिको पानी पर्दा हो कि? अस्ति हामी आउँदा त यो ढलेको थिएन नि। पानी धेर भएर सबै रुखहरू ढलेको छ। आकाश गर्जेको, क्या मजाको हावा चलेको छ। अलि छिट्टै आएको भए अब पानीभित्र जानु हुन्थ्यो। राति भइसकेको छ, पानीभित्र के जानु, त्यही पनि अब जुत्ता लगाएको छु। अब यहाँ दाइहरू चाहिँ सुधार्दै थाकिसक्यो। त्यो कुकुर हो कि के हो, ढाडे हो? ऊ त्यहाँ मुनि कुकुर हो र? होइन होला। दाइ फोटो तानेर आउनु त, त्यसको थम्बिलमा हाल्नुपर्छ क्या। जान जानु जानु। मजाको हावा छ, यस्तो रमाइलो हावा, स्वच्छ हावा छ है। प्रदूषण प्रदूषण केही छैन यहाँ। त्यो लुक्छ कहाँ, ती त लुक्ने हो। यहाँ कुकुर छ, कुकुर भनौँ कि वन कुकुर भनौँ, हेराउँछु तपाईँहरूलाई है। लुक्यो दाइ? कस्तो ढुङ्गाहरू छ। राजन दाइ आउन यता। लुकिहाल्यो। समुद्रको ढुङ्गा यस्तो छ, समुद्रलाई घेरेको छ। दाइ उता पानीमा जानुभयो। ऊ त्यो ठुलो बिल्डिङ चाहिँ होटेल हो, यहाँको सबैभन्दा ठुलो होटेल। 75 कि 76 तल्लाको छ है। स्विमिङ पुल, त्यसपछि हेलिकप्टर झर्नेहरू सबै त्यही माथि छतमै छ, स्विमिङ पुल छतमै छ। हामी गएको थियो धेरै पहिला, त्यतिखेर चाहिँ म भिडियो बनाउने गर्थेँ, नत्र भने भिडियो बनाउँथेँ होला। राम्रो छ नजारा। यहाँ कुकुरको बच्चा कराइरहेको छ, कहाँ कराएको छ म हेराउँछु है तपाईँहरूलाई कहाँ छ भनेर, कहाँ लुकेको छ खै भेटिनँ, कहाँ लुकेको छ। यस्तै हो समुद्र यहाँ। पहिला म यहाँ बस्दाखेरि चाहिँ दिनहुँ आउँथेँ। उता डान्स गर्दैछ क्या, मलाई शान्त मिल्छ। यसो टेन्सन हुँदाखेरि म यहाँ आएर बस्ने गर्थेँ। समुद्र त हाम्रो मात्रै बेग्लै हुन्छ। आकाश गर्जेको धेरै ठुलो समुद्र पनि यहाँ चल्छ। अहिले राति परिसकेको कारणले चाहिँ केही चलेको छैन है। ल फर्किँदैछौँ, पानी पर्न लागेको छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु है। 2 रुपियाँ मार्केटमा अहिले पसेको छौँ र कोक किन्यौँ, अरू चटपटेहरू खानलाई केही सामानहरू किन्दै हुनुहुन्छ दाइले। यो चाहिँ 2 रुपियाँ मार्केट हो, जे सामान किन्दा पनि 2 रुपियाँ मात्रै पर्छ है। बिस्कुटहरू जेसुकै किन्नुहोस् 2 रुपियाँ मात्रै पर्ने हो। हेर्नु होला क्या राम्रो मार्केट छ। र मैले चाहिँ कोक किनेँ, कोक मलाई धेरै मनपर्छ है।